छैन, त्यो नक्सा नभएको ठाउँमा चाहिँ नि यस्तै कारवाही हुनुपर्छ। हामी धन्यवाद दिन्छौँ बालेनलाई, जिन्दाबाद। यस्तो काम हुँदै गयो भने यस्ता व्यक्तिको चाहिँ हामी सपोर्ट गर्छौँ। जुन पार्टीमा जहाँ भए पनि यस्तो व्यक्तिलाई हामी सपोर्ट गर्छौँ। त्यो धम्की दिने जो स्वार्थी हो, स्वार्थी जुन स्वार्थी छ, जुन भ्रष्टाचारी छ, त्यसलाई कारवाही हुनुपर्छ। बाउको नि विरोध गरेर मान्छे भिन्नु भएर बस्छ, बाउलाई छोडेर छोरो भिन्नु भएर बस्छ दिएको छ। त्यो पार्टी केही पनि पार्टीमा एउटै पार्टीमा बस्नुपर्छ भन्छ। जो मान्छे गल्ती छ त्यसलाई कारवाही हुनुपर्छ। यहाँबाट पनि यो हाम्रो पाली मात्रै गर्छ, ठिक छ, व्यक्तिको घर हो। हामीले आफै काटिदिएका छौँ, हिजै काट्ने भने काट्ने मान्छेमा पार हो। अवैध सामान, अवैध बिना नक्सामा सरकारी जग्गा हडपेर स्वार्थका लागि चाहिँ काम गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ। हामी एउटा व्यक्तिमा भन्दा हामीलाई पेलेको पहिला यहाँबाट निकालेको
म त एकदमै धेरै मनैदेखि हृदयदेखि नै उहाँलाई धन्यवाद। यस्तो मान्छेहरू 10 जना भयो भने यी छ।
रहेछ हेर्नु त।
होइन, यहाँ त यो भर्खर
अब भत्काउने भइगयो त्यही अनुसार त। ठुलो बाटो रहेछ यार।
धुलो त आइरहेको थियो, धुलो त गर्दा त ठिकै भयो एकछिन धेरै बेर।
अब यसो गरौँ, बाइक दिनुपर्ने थियो, तपाईँ क्यामेरा राख्नुहोस्, तपाईँको दिन्छु, मेरो पनि क्यामेरा राख्छु नि।
होइन, क्यामेराको फुट्यो होला के अरे, यो भरे हान्न लागेको
हुन्छ हुन्छ।
क्यामेरा खिच्नुपर्छ त्यही भएर।
बाइक दिनु अलिक त्यतिकै होला जस्तो, हेलमेट खोल्नुहोस्, क्यामेरा राख्नुहोस्, तेरो राख्नु। बाइक दिनु अरूलाई त्यस्तो होला जस्तो, तपाईँको पनि गाउँछु बाइक
सब तारले छेक्ने रहेछ यार।
बाटो कतिको रहेछ, ठुलो बाटो होइन।
यो घर त पुरै जाने भयो, खाली गर्ने के गर्ने हो?
अनि त्यो पनि
सबै जान्छ।
त्यो अगाडि जाने, त्यही अनुसार बाटो बराबर हो भने त आधी त सब जानुपर्छ।
तल तल
त्यो बुढी मान्छे कहाँ बसेको भित्र लागेको है?
हेर्नु परेन। यो त माथि गाडी सबै आउँछ यार। यो सब आउँछ यार माथि गाडी है त।
जुन सडकमा चाहिँ अलिकति जुन बनेका संरचनाहरू
होइन, मैले यो भत्का भनेको थिएँ, यो त पछाडि त मेरो नक्सामा भएको घर हो भनेको हो।
ए नक्सामा थियो त्यो भर्याङ चाहिँ।
यो पछाडिकोहरूले मिलेर अब के गरे, यिनीहरूले भत्काउनु लागेको छ।
ए
यो 8 फिटे बाटो हो खास, यो 8 फिटे बाटोबाट 8 फिट अनुसार हामीले उ गरेको छ।
होइन, तपाईँले भनेको के तपाईँले देखाएको के तपाईँलाई
ए
उसले
माथिबाट
भनेपछि यो नक्सामा थियो भत्कायो भन्ने यहाँको कुराहरू।
मेरो नक्सामा छ नि, हेर्नु न कागज हेर्नु न, सबै नक्सा।
ए ए
ल मेरो हेर्नु नक्सा पास हेर्नु, नक्सा पास हेर्नु।
कुन चाहिँ भर्याङ थियो तपाईँको नक्सा? उता पछाडिपट्टिको कि अगाडिपट्टिको अहिलेको?
मेरो उता पछाडिको नक्सामै छ।
अँ
यो घर, यो भर्याङ चाहिँ मेरो यिनीहरूले 8 फिटे उ गरेको थियो, 8 फिटे बाटो छ यहाँ।
अँ अँ
र मैले उनीहरूले मुद्दा दिएको थिएँ 8 फिटे गर्नु भनेर।
अँ अँ
पछि मैले नगरपालिकाले मलाई यो कागजै दिइसकेको छ, भत्काउनु पर्दैन भनेर दिएको कागज।
ए पहिला सूचना थियो होला नि त यहाँलाई यो पनि भत्काइदिन्छ भनेर, के जानकारी थिएन?
होइन, अस्ति भर्खर दिएको थियो, अस्ति।
ए भत्काइदिन्छ भन्ने जानकारी चाहिँ आएको थियो।
होइन, यस्तो घर भत्काउने भन्ने थिएन, यो नक्सा पास नभएको संरचना भत्काउँछु भनेको थियो।
अँ
अनि त्यही क्रममा मैले यो चाहिँ मैले आफै हटाउँछु भनेको थिएँ।
ए
मेरो आफ्नै जग्गा हो।
ओ यताबाट आउन।
बुझ्नु त? तर के छ भने नि, जुन सरकारी जग्गा हडपेर जुन काम गरिरहेको छ, हिजो इलिगली नक्सा नहुँदाखेरि नक्सा नभएको भनेर अनि यहाँ चाहिँ भत्काएको ठाउँमा अहिले नक्सा बनायो भने चाहिँ ऊ त्यो छानु त्यो लोसेको लोसेले अतिक्रमण गरेको छ, त्यो सरकारी जग्गामा त्यो पनि कारबाही हुनुपर्छ। र जहाँ नक्सा छैन त्यो नक्सा नभएको ठाउँमा चाहिँ नि यस्तै कारबाही हुनुपर्छ। हामी धन्यवाद दिन्छौँ, बालेनलाई जिन्दाबाद। यस्तो काम हुँदै गयो भने यस्ता व्यक्तिको चाहिँ हामी सपोर्ट गर्छौँ। जुन पार्टीमा जहाँ भए पनि यस्तो व्यक्तिलाई हामी सपोर्ट गर्छौँ। आज
बालेन शाहले जे गर्नु भएको छ तपाईँ एकदम खुसी हुनुहुन्छ।
म राज्यले पत्र पेन्सन पाएन, म नेकपा एमालेबाट आज म एउटा जिल्लाको एउटा कमिटीको एउटा सदस्य पनि हो। तर म के भन्छु भने यस्तो काम गर्दै गयो भने यस्ता व्यक्तिलाई पनि हामी भोलि गएर चाहिँ सपोर्ट गर्छौँ।
तपाईँको नेताले अनि त्यहाँबाट एकदम धम्की दिनुभएको छ त नि।
त्यो धम्की दिने जो स्वार्थी हो, स्वार्थी जुन स्वार्थी छ, जुन भ्रष्टाचारी छ, त्यसलाई कारवाही हुनुपर्छ।
महेश बस्नेत भ्रष्टाचारी हुन् तपाईँको नेता।
होइन, अब उसले जुन उसको सेयर थियो होला, उसलाई मन परेन, उसलाई मन नपरे मान्छे अरूले पनि भन्नु पऱ्यो नि।
अनि तपाईँहरू महेश बस्नेतको विरोध गर्न सक्नुहुन्छ, तपाईँहरूको नेताको विरोध गर्न सक्नुहुन्छ?
त्यो उसो हजुर,
तपाईँको नेताहरूको विरोध गर्न सक्नुहुन्छ?
नेताहरूको विरोध हुँदैन, बाउको नि विरोध गरेर मान्छे भिन्नु भएर बस्छ। बाउलाई छोडेर छोरो भिन्नु भएर बस्छ दिएको छ। त्यो पार्टी केही पनि पार्टीमा एउटै पार्टीमा बस्नुपर्छ भन्छ। जो मान्छे गल्ती छ त्यसलाई कारवाही हुनुपर्छ।
जसले राम्रो काम गर्छ त्यसलाई सहयोग गर्नुहुन्छ भनेपछि।
हजुर, म यसलाई के भन्छु भने स्वार्थमा नहिँडौँ, त्यसरी चाहिँ गुन्डागिरी भाषाले नबोलौँ भनेर भन्छु मैले। म त्यो हो, यसरी फाल्नुपर्छ, यसरी यो नक्सामा रहन्छ भने लोसेले के गरेछ, लोसे म दिपक कुमार आएको छैन, दिपक कुमारले के के गरेछ गरिबलाई, कतिजना गरिबलाई उडाएछ। त्यस पछाडि हामी यहाँ आएर स्थापित भएको हौँ। र यहाँबाट पनि यो हाम्रो पाली मात्रै गर्छ, ठिक छ, व्यक्तिको घर हो, हामीले आफै काटिदिएका छौँ, हिजै काट्ने भने काट्ने मान्छे नपार हो, किनभने हामी आफै सपोर्ट गर्छौँ, यस्तो काम गर्न सपोर्ट गर्छौँ, यसरी बुझ्नुहोस्। तर अवैध सामान, अवैध बिना नक्सामा सरकारी जग्गा हडपेर स्वार्थका लागिलाई चाहिँ काम गरेको छ भने त्यसलाई कारवाही हुनुपर्छ मेरो भनाइ।
यो कामनामा धन्यवाद दिन्छु। बालेनले गरे पनि।
परिचयबाट सुरु गरौँ।
म यस मित्रनगरको एउटा सञ्चालक हो, म पनि होटल व्यवसायी हो। फिकल उदयपुर मेरो गेस्ट हाउस हो, यही ओह्रालोमा पर्छ, बाटैमा छ मेरो पनि। आज हाम्रो यो एरियामा बालेन सरको डोजर आएको छ।
कस्तो लाग्यो त यहाँलाई यो?
एकदम एकदम राम्रो। हाम्रो त यो मेन पार्किङको समस्या थियो, जसले पनि आउने यहाँ हाम्रो ढोका अगाडि नै बाइकहरू राख्दैन गुटुटु कुद्थे। आजदेखि सायद त्यो समाधान हुन्छ जस्तो लागेको छ।
बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
अब म त एकदमै धेरै मनैदेखि हृदयदेखि नै उहाँलाई धन्यवाद। यस्तो मान्छेहरू 10 जना भयो भने यी 6।